साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई कोटमा colour चढाएर देखाउने छु र आजको यो कलरको भिडियोमा तपाईलाई colour चिलाएर देखाउने छु, colour कसरी लगाइन्छ र यसको प्याटर्नहरू कसरी cutting गर्ने यी सबै कुराहरू म यस video मार्फत दिनेछु। नमस्कार, म हरि बहादुर परियार र तपाईलाई स्वागत छ Hari tailoring स्टुडियोमा। र तपाईहरुले यो कलरलाई यसरी सेप दिनुपर्ने हुन्छ। हामीले कलरको pattern बनाउँदाखेरि यसरी यसको pattern बनाउने, त्यसपछि कति हामीले यहाँनिर चुच्चो राख्ने त्यो हिसाबले यहाँनिर यसको सेप दिएर यसलाई हामीले यहाँनिर तयारी गर्नुपर्ने हुन्छ। यहाँनिर मैले felt लिएको छु। अब हामीले त्यो फेल्डमा त्यो colour अघि हामीले pattern तयार गरेका थियौँ त्यसलाई राखेर यसको प्याटर्नलाई तयार गर्नुपर्ने हुन्छ। अब अघि हामीले त्यहाँ fix गरेको प्याटर्नलाई यसरी राख्ने, यहाँदेखि half इन्ची जति तपाईँले अलिकति माथि राख्नुपर्ने हुन्छ यहाँदेखि। र यो भागलाई हामीले यसरी मार्का लगाएर यसको लागि pattern तयार गर्नेछौँ। यसरी बिचमा पनि मार्का उठाउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि यहाँनिर तपाईँले नाप लिनुहोला। यहाँनिर 1.5 इन्चीमा एक line कम हुनुपर्ने हुन्छ र यहाँदेखि हाम्रो fix सिलाइ आउनेछ 1.25 इन्चीमा। यसरी गर्नुभयो भने तपाईँले यहाँनिर हल्का सेप दिनुहोला, अलि राम्रो किसिमको सेप दिनको लागि। अब यो हामीले fix नाप लिएका थियौँ। अब यहाँ cutting गरेर म तपाईँलाई यसको बारेमा देखाउन गइरहेको छु। र यसलाई यहाँनिर यसरी हामीले काट्नुपर्ने हुन्छ। र हामीले यहाँनिर fix नाप लिएका थियौँ र हाम्रो यहाँनिर अलिकति एक चाप जति बढाएर काट्नुपर्ने हुन्छ। यसलाई पनि यहाँनिर यसरी काट्ने, एउटा चुट्का यहाँनिर लगाउने। अब चाहिँ यसलाई यसरी सिधा गर्ने।